दर्शकवृन्द नमस्कार। मेक्लाजुङ अनलाइन टिभी हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई म सनम माखिम लिम्बूको तर्फबाट न्यानो अभिवादन। दर्शकवृन्द, सदा झैँ आज पनि तपाईहरू समक्ष विभिन्न प्रकारका विषयवस्तु अनि घटनाक्रमहरूलाई लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
गरेनन्, शान्ति सुरक्षाको सम्म ग्यारेन्टी गरेन। यहाँ कोही मान्छे निर्घात रूपमा कुटपिट हुन्छ, बलात्कार हुनुपर्छ, महिलाहरू हत्या हुन्छ, तर न्याय पाउँदैन। न्यायसम्म छैन भने यो देशमा होइन सेवा सुविधा र अवसर समृद्धि हुने भन्ने कुरा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सारा कुराहरू जसले सरकार चलाएर आयो, जुन पार्टीहरूलाई हामीले भोट दिँदै आयौँ ती पार्टीहरूले जिम्मा लिनुपर्छ। जवाफदेहिता भन्छ त्यसलाई, अङ्ग्रेजीमा एकाउन्टेबिलिटी भन्छ। हुँदा हुँदा यहाँसम्म भयो कि हाम्रो सबै तपाईँको छैन के अरे हाम्रो देश हो, हाम्रो देशको सम्प्रभुता भन्छ होइन, हाम्रो देश हो, हामी स्वाधीन एउटा स्वतन्त्र राज्य हो भन्ने एउटा प्रमाण दिने एउटा प्रतीकको रूपमा रहेको सिंहदरबार, सर्वोच्च अदालत, सदन लगायतका छैन सबै खालका महत्त्वपूर्ण कार्यालयहरूसम्म जलाइए यो देशमा। कसले जलायो, किन जलायो, त्यो तपाईँको छैन अनुसन्धानको कुराहरू होला, फाइन्ड आउट हुँदै जान्छ। तर त्यो अवस्थामा आउने होइन, त्यो अवस्थामा त्यस्तो नाजुक अवस्थामा यो देशलाई तपाईँको चाहिँ त्यो खालको चाहिँ अवस्थामा पुर्याउने पुरानो दलहरू होइनन् र है। सरकार चलाउने मान्छेले जिम्मा लिनुपर्छ, अभिभावकले जिम्मा लिनुपर्छ। एउटा परिवार गरिब हुनु या धनी हुनु त्यो परिवारको अभिभावकले जिम्मा लिनुपर्छ, केटाकेटीलाई दोष दिएर हुँदैन। त्यस्तै नै तपाईँको छैन यो देशको अभिकर्ताको रूपमा रहेको नेपाल सरकारमा रहेका दलहरूले जिम्मा लिनुपर्छ। यो देशको आर्थिक जुन खालको चाहिँ एउटा दरिद्रता छ होइन, विकासमा जुन एउटा चाहिँ अविकासको स्थिति अथवा विलम्बको स्थिति छ, यसको जवाफ लिनुपर्छ। कुशासन, भ्रष्टाचार होइन, अन्याय, अत्याचार, यी कुराहरू जे कुराहरू चाहिँ नहुनुपर्ने थियो ती कुराहरू हुँदाखेरि त्यसको जिम्मा पनि तपाईँको पुरानो दलहरूले लिनुपर्छ। म यहाँहरू सबैजनालाई धेरै भुलाइराख्न चाहन्न, यति म भन्न चाहन्छु, पुराना दलहरूलाई भोट हालेर यो देशमा फेरि होइन हामीले परिवर्तनको आशा गर्नु भनेको बालुवालाई पेलेर तेल निकाल्नु भन्नु खोज्नु हो। निस्किँदैन तेल, हुँदैन, हुँदैन बाबा, हुँदैन भनेपछि हुँदैन, नहुने कुरा नगर्नु न, हुँदैन क्या त्यो, हुँदै हुँदैन होइन। त्यसो भएको कारणले गर्दाखेरि यसपालि पुराना दलहरूमा भोट नहाल्नुहोस् है भन्छु म चाहिँ। अब अन्त्यमा हाल्ने नहाल्ने त त्यो त तपाईँहरूको विचार हो हुन चाहिँ, तैपनि मैले त है आउँदैन, केही पनि आउँदैन। केपी ओलीलाई प्रधानमन्त्री कतिचोटि बनाउने होइन, गगन थापालाई प्रधानमन्त्री बनाएर के हुन्छ होला र? खालि एमसिसीको तपाईँको चाहिँ मतियारीको कुरा गरेको, दलालीको कुरा गरेको देख्छु म त होइन। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डाभन्दा ठुलो हुन्छ र अरू कुराहरू हुन्छ होइन। प्रचण्डजीलाई तपाईँको प्रधानमन्त्री बनाएर के हुन्छ होला र? कतिचोटि बनाउने, किन बनाउने? कम्फर्टेबल सरकार भन्नुहुन्छ, घरि यताको मुद्दा उता, घरि राईलाई राज्य दिन्छु भन्छ, लिम्बूलाई घरि दिन्छु भन्छ, फेरि दिन्छ कि के हो भनेर काटा आमार गर्छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू। फेरि तपाईँको फेरि मुद्दा छोडेर जहाँ भाग्नुहुन्छ 15 दिन पछाडि, 15 के अरे तपाईँको चाहिँ महिना पछाडि है। प्रत्येक चुनावमा फेरि एउटा नयाँ नयाँ चुनाव चिन्ह लिएर आउनुहुन्छ, अर्को चुनावमा कुन चिन्ह लिएर आउने हो है, त्यहाँबाट पनि परिवर्तन आउँदैन। अब अहिले अर्को एउटा पार्टी आएको छ, घन्टी हलाउँदै हिँड्ने पार्टी आएको छ, त्यहाँबाट चाहिँ परिवर्तन आउँछ कि आउँदैन होला भनेर सोद्धाखेरि त्यहाँबाट पनि परिवर्तन आउँदैन। एउटा एजेन्डा निकाल्नु भएको छ। फेरि यसो भन्दा चाहिँ विरोध गरेको नसम्झिनु है साथीहरू, विरोध गरेको होइन, तपाईँहरूले पनि हामीलाई भन्दा हुन्छ, हामीले गरेको त्यस्तो गल्तीहरू छ भने भन्दा हुन्छ। कोही कसैले मिडिया मार्फत होइन सुनिराख्नुहुन्छ, अब यो मिडिया मार्फत सुनि नै हाल्नुहुन्छ फल्नाले के बोल्यो भनेर। मलाई कमेन्ट गर्नलाई त राति 2 बजी पनि आँखा चोकेर बसिरहन्छ मान्छे है। तपाईँहरूले पनि भन्नु होला हर्क साम्पाङले नराम्रो गरेको छ भने यस्तो गरेको छ भनेर भन्दा हुन्छ, म आलोचित हुन होइन तपाईँको चाहिँ तयार छु। एउटा एजेन्डा फेरि नयाँ एजेन्डा के हो भन्दाखेरि एजेन्डा केही छैन, खै केही छैन एजेन्डा, खालि घन्टी हल्लाएर हिँडेको कारणले एजेन्डा बल्ल बल्ल लिएको चाहिँ के भनेको रहेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्ने भन्ने रहेछ। कति हाँस्नु।
हाँस्दा हाँस्दा म त हाँसिनँ है। पनि 100 दिनमा सुन्नु न, पहिला 100 दिनमा के भन्नुभएको थियो भन्दाखेरि हाम्रो पार्टीको होइन सभापतिले हामीलाई सरकारमा पठाउनुहोस्, हामी सरकारमा गइसकेपछि हामीलाई जिताइदिनुहोस्, 100 दिनभित्र थोरैमा 100 जना परदेशीलाई हामी यहाँ ल्याउँछौँ फ्री टिकटमा भन्नुभएको थियो होइन। एकजना पनि ल्याउनु भएन। 22 दिनमा निर्मला पन्तको हत्यारालाई करेक्ट झ्याप गर्छु भन्नुहुन्थ्यो, कि त्यो पनि खै अहिलेसम्म गर्नु भएन, के गर्नुभयो कि मैले त्यो हेरिनँ कि बा, म पनि बिजी हुन्छु। हुँदैन। सहकारीको काण्डले गर्दाखेरि उहाँ आफै जेलमा जाकिनु हो, के के गरेर निस्किनु भयो त्यसको पनि कथा लामो छ होइन, अनुसन्धानको विषय हो। कति अब त्यो तपाईँको चाहिँ पैसा बुझाएर निस्किनु हो भन्ने छ। त्यो जीवी राईलाई पक्रेर ल्याउँदा पनि त हुन्थ्यो नि त होइन। दुईचोटि प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि त्यो जीबी राईलाई पक्रेर ल्याएको भए त्यो सहकारीको केसै तपाईँको चाहिँ बन्द हुन्थ्यो त। किनभने जीबी राईलाई दोष दिइराख्नु भएको छ नि त, खोइ त्यो जीबी राई चाहिँ कहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले देखाइराख्नु भएको ललिपप पनि त्यो चाहिँ तपाईँको चाख्दाखेरि गुलियो भए त केटाकेटीले खुवाउनुहुन्थ्यो, टर्रो खालको ललिपप छ। हुँदैन बाबा, हुँदैन है। त्यसो भएको कारणले एउटा विकल्पको रूपमा श्रम संस्कृति आएका छौँ हामी, जसले काम गरेर मात्रै यो देश बन्छ भन्छ। त्यो झुटो हो त? पूर्वबाट घाम उदाउँछ भन्नु झुटो हो र? होइन। अब केही समय पछाडि यसो रात पर्छ, उता हेरिराख्नु, उताबाट घाम आउँछ। सत्यका अकाट्य सत्य कुरा हो क्या है। यो कटारी बजार होइन यो, यसलाई मैले खोटाङको दिक्तेल बजार भनेर हुन्छ? दिक्तेल बजार दिक्तेल बजार भने मैले जति नै उठ्दै पनि गीत गाए पनि बडो खुस्केछ भन्छ, दिक्तेल भन्नु हुँदैन कि तपाईँले भन्नुहुन्न बाबा, कटारी हो यो। सुखी कुरा नि, कति जबरजस्ती गर्नु हुँदैन, नहुने कुरा। काम गरेर मात्रै देश बन्छ। कतिले चाहिँ भन्छ मलाई, ए काम गरेर के बन्छ देश भन्छ है। अनि के भने गरेर चाहिँ बन्छ त भन्यो, आइडिया हुनुपर्छ भन्छ है। कति युवाहरूले त्यसो भन्छ कि ए बाबा आइडिया छ भने तिमीले आइफोन 20 बनाएर देखाउ न त, अमेरिकाले भर्खर 16 17 बनाउँदैछ, आइफोन 20 21 निकाल नि त, म किन्छु 5 लाख रुपियाँ लगाएर भए पनि भन्छु। फेरि त्यो छैन आइडिया भन्छ, त्यो आइडिया छैन भने मेरो आइडिया होइन त भाइ भन्छु, होइन हिँड्दिनँ भन्छ। कहाँ जानु खोजेको होइन? यता सुन्नुहोस्, हाम्रो देशको अवस्था के छ अहिले है? हाम्रो देशको अवस्था भनेको अहिले हामीसँग खानेपानी नै छैन। खानेपानीको कस्तो छ कुन त यता है? राम्रो चर्पी छैन, राम्रो अस्पताल छैन, राम्रो विद्यालय छैन। विद्यालय बल्ल बल्ल विदेशी ऋण लिएर तपाईँको बनायो, भवन बनायो। शिक्षक छैन, शिक्षकलाई खुवाउने तलब छैन। यो स्थिति छ हाम्रो होइन। अनि हामीले चीनले के गर्दैछ, चीनले चाहिँ नि दुईचोटि मङ्गल ग्रहमा यान पठायो भनेर कथा पढिराखेर हुन्छ? कलेसाबारीमा गयो खाने खोर्सानी छैन एक त्यो गति छ होइन। अब लाउँदै गरेको लुगा फाटेपछि कुन लुगा लगाउने भन्ने हाम्रो टुङ्गो छैन छ। अनि अचानकमा पुग्यो अरे अमेरिका, रसिया उहिले कहिले पुग्यो अरे भनेर त्यो माथि हेरेर हुन्छ। यो देशलाई माटोतिर हेर्ने बनाउँछौँ हामी। त्यो माटो बाँझो छ भने खण्ड लाउँछौँ हामी है। त्यहाँबाट अन्न उत्पादन गर्नुपर्छ, त्यहाँबाट उत्पादन गर्नुपर्छ। उत्पादन छैन भनेदेखि तपाईँको विकास हुन्छ है? हुँदैन। त्यसले गर्दाखेरि यथार्थपरक विचार बोकेर अगाडि आएको पार्टी श्रम संस्कृति पार्टी मात्रै हो। हामी श्रम गरेर यो देशलाई फुलाउन फलाउन चाहन्छौँ।